दर्शकबिन, विश्व रणनीतिक महत्त्वको बहुमूल्य धातु युरेनियम बेचेर नेपाल यसरी बन्न सक्छ धनी देश।
हामीले चाहिँ लो टु मिडियम ग्रेड भनेर भन्छौँ, जसलाई चाहिँ संसारभरि उत्पादन गरिरहेको अवस्था छ र आगामी वर्षहरूमा हामीले यसलाई डिटेल काम गरिसकेपछि मात्रै यसको चाहिँ के कस्तो अवस्थाको ग्रेड छ भनेर एक्ज्याक्टली भन्न सक्छौँ बल्ल। तर यो प्रारम्भिक अवस्थाले चाहिँ हामीलाई चाहिँ एकदम उत्साहित बनाएको छ।
1 किलो युरेनियमको नेपाली मूल्य करिब 28 अर्ब। यस्तै मुस्ताङमा रहेको 35 टनले मुलुक हुन सक्छ कायापलट। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, युरेनियम उत्खननको थप अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। युरेनियम सबैभन्दा बढी परमाणु भार भएको रेडियोधर्मी धातु हो। 238 परमाणविक भार हुने यो धातुले लगातार ऊर्जावान विकिरणहरू फ्याँकिरहने भएकाले यसको सीमित आयु हुन्छ। विशेषज्ञहरू युरेनियम पत्ता लगाउन जीएम काउन्टर, सिन्टिलेसन काउन्टर आदि संयन्त्रको सहायताले विकिरण शक्ति मापन गर्छन्। यही विकिरणको मापनद्वारा नै युरेनियमको भण्डारको बारेमा यकिन गर्न सकिन्छ। युरेनियम मुख्यतया दुई प्रकारका पाइन्छन्, युरेनियम 238 र युरेनियम 235। प्राकृतिक रूपमा युरेनियम 238 पाइन्छ र त्यसलाई आणविक प्रशोधन केन्द्रमा लगी प्रशोधन गरिएपछि युरेनियम 235 बनाइन्छ। 1 किलो युरेनियम 235को परिमाणबाट उत्पादित विद्युत शक्ति 3 लाख टन कोइला बाल्दा आउने शक्ति सरह हुन्छ। युरोपियन न्युक्लियर सोसाइटीको एक अध्ययनका अनुसार 1 किलो कोइलाबाट 8 किलो वाट र 1 किलो तेलबाट करिब 12 किलोवाट ऊर्जा निस्किन्छ। तर 1 किलो युरेनियम 235बाट 2 करोड 40 लाख किलोवाट ऊर्जा उत्पादन हुन्छ। नेपालमा पेग्माटाइट र ग्रेनाइट जन्य चट्टानमा युरेनियम पाइएको छ। बालुवासँग मिश्रित युरेनियमको मात्रा विश्वमा 50% बढी पाइएको एक अध्ययनले देखाएको छ। ऊर्जा उत्पादन, चिकित्साशास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा युरेनियमको उपयोग हुन्छ। अमेरिकी ऊर्जा मन्त्रालयको आधिकारिक वेबसाइट nbl.doe.gov का अनुसार 10 ग्राम शुद्ध युरेनियम, जसलाई युरेनियम 235 भनिन्छ, यसको अन्तर्राष्ट्रिय बजारको वैध मूल्य 20,09,000 अमेरिकी डलर, हालको नेपाली मूल्य करिब 28 करोड रुपैयाँ पर्छ। यस आधारमा 1 किलो मूल्य 20 करोड 9 लाख अमेरिकी डलर, हालको नेपाली मूल्य करिब 28 अर्ब रुपैयाँ पर्न आउँछ, जुन सुनको बजार भाउभन्दा झन्डै 4500 गुणा बढी हो। खानी तथा भूगर्भ विभागका अनुसन्धानका अनुसार नेपालका धेरै ठाउँमा युरेनियम पाइने सम्भावना देखिन्छ। विभागका अनुसार नेपालमा माथिल्लो मुस्ताङको लोमनथाङ क्षेत्र, मकवानपुर धियालको तीन भङ्गाले, मकवानपुरको चिरुवा खोला, चाँदे खोला, काठमाडौँको जगते, बझाङको सेन्टगढ, निम्लीगढ, देवलेक, लालटाङ हिमालमा पनि युरेनियमको प्रशस्त सम्भावना रहेको छ। यी सबैबाट नेपालले 35 टन शुद्ध युरेनियम निकाल्न सक्छ। यस्तै दर्शकबिन, खानी तथा भूगर्भ विभागका महानिर्देशकका अनुसार विभागले गरेको प्रारम्भिक अन्वेषणमा मुस्ताङको लोमनथाङ, मकवानपुरको तीन बङ्गाले, बैतडी, मनाङ र गोर्खा जिल्लाका केही स्थानमा युरेनियम पाइने सङ्केतहरू देखा परेका छन्। उनका अनुसार ती ठाउँबारे थप अनुसन्धानको लागि पहल भइरहेको र लोमनथाङमा सम्भावित खानी भएको क्षेत्रलाई नेपाली सेनाको सुरक्षाले घेराभित्र राखिएको छ। महानिर्देशकका अनुसार नेपाल संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को सदस्य भएकाले यस्तो खानी उत्खनन गर्न राष्ट्रसङ्घले तोकेको मापदण्ड पूरा गर्नुपर्छ। यसमा सुरक्षाबारे एकदमै ठूलो प्रश्न छ। खानी र प्रशोधन केन्द्रहरूबाट आउने विकिरणहरूका कारण स्वास्थ्य र सुरक्षाको ठूलो जोखिम समेत हुन सक्छ। त्यसका लागि छुट्टै कानुन समेत बन्नुपर्छ, उनले भने। विभागले युरेनियम खानी तथा विस्तृत अध्ययनका लागि खानी तथा खनिज ऐन संशोधन मस्यौदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको जनाएको छ। त्यो कानुन बनेर आएपछि मात्रै हामी यसमा अघि बढ्न सक्छौँ। हामीसँग विस्तृत अन्वेषण र उत्खननका लागि यति ठूलो दक्ष जनशक्ति र उपकरण पनि छैनन्। त्यसका लागि पनि IAEA सँग सहकार्य गरिरहेका छौँ, उनले भने। नेपालका विभिन्न क्षेत्रमा पाइने युरेनियम उत्खनन गरेर बिक्री वा प्रशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैको जिज्ञासा छ। आणविक अस्त्र र ऊर्जाको लागि प्रयोग गरिने भएकाले युरेनियमलाई रणनीतिक खनिज मानिन्छ।
त्यसैले सरकारको निम्ति पनि त्यसै अनुरूप आउन आवश्यक भएको घिमिरे ठान्छन्। तर युरेनियम बेचेर नेपाल धनी बन्न सम्भावना चर्चा गरिए जस्तो सहज नभएको विज्ञहरू बताउँछन्। युरेनियम प्रशोधन गरेर बेच्ने हो भने त्यसका लागि धेरै ठूलो पूर्वाधार, लगानी र प्रविधिको आवश्यक पर्छ। त्यसैमा केन्द्रित भएर लाग्यो भने त्यो सम्भावना होला पनि, तर त्यसअघि हामीसँग भएको युरेनियम कति मात्रामा छ र कस्तो गुणस्तरको छ भन्ने कुरामा विवरण यकिन हुनुपर्छ, खानी विभागका प्रमुखले भने। युरेनियम उत्खनन गरेर मात्रै नहुने तथा गुणस्तर र प्रशोधन चुनौतीपूर्ण हुने धारणा भौतिक शास्त्री प्राध्यापक देवीदत्त पौडेलको छ। प्रशोधित युरेनियम धेरै मूल्यमा बिक्री हुने तर नेपालले तत्कालै युरेनियम खानीबाट आम्दानी गर्न नसक्ने प्राध्यापक पौडेल बताउँछन्। यसलाई प्रशोधन गर्न सहज छैन। हामीलाई उत्खनन तथा प्रशोधनको लागि लगानी, सुरक्षा, प्रविधि र जनशक्ति जुटाउन निकै मुस्किल छ। उनले भने, प्रशोधन गरेर पनि कुन गुणस्तरको बनाउने भन्ने हुन्छ। ऊर्जाका लागि मात्र प्रयोग गर्ने भन्दा आणविक हतियार बनाउन प्रयोग गरिने युरेनियम थप सर्वाधिक इन्ट्रिज हुन्छ। त्यसका लागि खनिज पनि गुणस्तरीय युरेनियम युक्त हुनु पर्यो, प्राध्यापक पौडेलले बीबीसी न्युज नेपालीसँग भने। विज्ञहरूका अनुसार रेडियो विकिरण उत्सर्जन गर्ने पदार्थलाई विशेष सुरक्षा बिना मानिसहरूको नजिक राख्नु हुँदैन। अहिलेकै अवस्थामा भएको कच्चा पदार्थबाट धेरै जोखिम नभए पनि त्यसबाट अल्फा कण र गामा रश्मि निस्किरहेका हुन्छन्, वैज्ञानिक शाहले भने। त्यसको नजिकै धेरै बेरसम्म बसिरह्यो भने असर गर्न सक्छ, नत्र अहिलेकै स्वरूपमा खासै जोखिम छैन, तर पनि यसलाई सुरक्षित रूपमा राख्न जरुरी छ। रेडियोधर्मी पदार्थको प्रत्यक्ष सम्पर्कमा काम गर्नेहरूलाई विशेष सुरक्षा सहितको उपकरणहरू आवश्यक हुने विज्ञहरू बताउँछन्। भौतिक शास्त्री प्राध्यापक देवीदत्त पौडेल सुरक्षा उपकरण बिना नै काम गर्दा स्वास्थ्य जोखिममा हुन सक्नेतर्फ सचेत गराउँछन्। हामीले त्रिभुवन विश्वविद्यालयमा अध्ययनका क्रममा सङ्कलन भएका नमुनाहरूलाई पनि लिड सिसा भन्ने धातुका भाँडाभित्र सिलबन्दी गरेर राखेका थियौँ। सुरक्षित रूपमा राख्न नसके यसबाट पैदा हुने विकिरणले सम्पर्कमा आउने मानिसलाई असर गर्न सक्छ, उनले भने। हाम्रो अध्ययनको क्रममा मेरा विद्यार्थीले खनेर नमुना ल्याउँदा उनीहरूको हात नै सामान्य डढेको पाइएको थियो। यसै दर्शकवृन्द, अब चर्चा गरौँ के हो त युरेनियम भन्ने बारेमा। यो एउटा धातु हो। यो धातु भूगर्भ तथा समुद्रमा पनि पाइन्छ। रासायनिक शास्त्रीहरूले यसलाई हेभी मेटलको वर्गमा राखेका छन्। यो 1132 डिग्री सेल्सियस तापक्रममा पुगेपछि मात्रै पग्लिन्छ। यो धातुबाट विकिरण उत्पन्न हुने भएकाले ऊर्जा उत्पादन गर्न तथा आणविक अस्त्र बनाउन प्रयोग हुने गरेको छ। चिकित्सा क्षेत्रमा पनि यो प्रयोग हुन्छ। 18औं शताब्दीमा यो धातु पहिलो पटक पत्ता लागेको थियो। अवश्य दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।